Sponsored by
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
छरपष्ट बनिदिन्छन् नबुझी सम्बन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध, हुँदा सकस रुँदा मन वियोगको गन्ध। मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन बन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
अब यसरी सधैँ सधैँ हुँदैन दाइ, अब केही न केही त गर्नुपर्छ। यसो गरौँ दाइ, यो पटक कसैलाई पनि केही खबर पत्तै नदिकन काम खोज्न जाउँ। जब कामको टुङ्गो लाग्छ अनि मात्र आएर घरमा भनौँ।
ठिकै छ, तेरो कुरा पनि मैले माने। अब यसपालि जसरी पनि काम नखोजी भएन भयो, काम खोजौँ।
बा, म किसन दाईको साथीलाई दुईजना काम गर्ने मान्छे चाहिएको रहेछ। अब म जाने कुरा भएन, अब गाई पालेको छु यहाँ। अब मुकेश भिनाजु र चन्द्रे भिनाजुलाई पठाइदिनु पर्छ कि भनेर तपाईँसँग सल्लाह गर्न आएको।
बुवा फेरि घर सल्लाह चाहिँ गरेको छैन, एकैचोटि हुन्छ त भन्यो।
घर सल्लाह त साँझ गर्दा भइहाल्छ नि भाइ साहब।
काम
काम त सजिलो छ अरे आमा, त्यो ढाडमा टिप्परहरूले बालुवा गिटीहरू कति ल्यायो कति लग्यो, को कुनले भरी लग्यो खाली लग्यो, त्यही हिसाब किताब टिप्ने मात्र रहेछ। सजिलो छ आमा काम त।
दुवैजनाले?
त्यही हो अरे, त्यही दुवैजनालाई। जाने बेलामा चित्त नदेखाऊ है। है।
हस् त भन्यो भने अब।
दाइले जुत्ता लगाउनु भएको त आजै देखेँ मैले त।
अब झिकेर लाउन जाने भएको जुत्ता कपडा केही नभए जसरी हिँड्ने हो सधैँ।
गर्मीको दही खै कस्तो अमिलो अमिलो पो बास्ना आएको छ त।
के दही हो र?
अँ यसो सगुन खानिदिउँ भनेर तिमीहरू अब हिँड्न लाग्यो। खै त खै कान्छो खै कति बेर लाग्यो फेरि?
ए मुकेश आइज न, कति बेर गर्छ।
त्यो जुत्ता भित्रैबाट पो लाएर आउँछ त, बाहिर लगायो भने त हुन्थ्यो जुत्ता।
यो नयाँ जुत्ता नयाँ मोजा कहाँ भित्र फोहोर लागिहाल्छ नि।
ल ल ल बाबु आइज, ल आइज तिमीहरू दुवैजनालाई म सगुन खानु छ।
ले त आइज नि त।
क्या बस्ने त्यहाँ। ल ल अब तिमीहरू पहिलोचोटि घर छोडेर जाँदैछौ काम गर्न, यसरी पहिला गएको थिएनौ। इमान्दारीपूर्वक काम गर्नु, बेइमानी नगर्नु। आफू गल्ती नगरेपछि कसैले हेप्न पनि सक्दैन। दाजुभाइले एकअर्काको ख्याल गर्नु नि, फेरि केही भयो भने खबर गर्नु। त्यो किस्नेले पहिला जे जसो गरे पनि अहिले हाम्रो परिवारको लागि राम्रै गरिरहेछ। काम नपाएर घर बसिराखेको बेला त्यति तलब पाउने जागिर लगाइदिनु पनि राम्रै कुरा हो। यो मौकाको चाहिँ राम्रो सदुपयोग गर है बाबु हो तिमीहरू।
जाम ल जान्छ भन,
ल ल जाऊ ल।
बस है त। अब यस्तो अवस्था छ, धेरै भिरपाखातिर नजानु, गरुङको सामान नबोक्नु।
हामी पनि जाऊँ न माथि मोटर बाकसमा पुर्याएर
ल ल ल कान्छा
है।
ल भाग्यमानी भयो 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 भयो, हिँड्न ला मान्छे शुभ काममा। ल बरालिने होइन कान्छा, ल भयो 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 भयो, ल आफ्नो ख्याल गर्नु नि फेरि।
म बोक्छु।
चले यसो ख्याल गर है राम्ररी।
ल हुन्छ, राम्रोसँग बस्नु।
ल जाऊ त जाऊ, ल गाडी चढ्ने ठाउँसम्म गएर आऊ ल तिमीहरू।
ल आमा ल।
ल गाडी चढेपछि आइहाल है, अलमल नगर तिमीहरू। ल जाऊ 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 माथिसँग गर। ए बाबु राम्ररी गर्नु है तिमीहरू, ल मैले भनिदिएको छु नि फेरि पिर हुन्छ मलाई, केही भयो भने खबर गर्नु। गए छोराहरू घर छोडेर झोला बोकेर।
धन्न हाम्रा छोराहरू त स्वदेशमै काम गर्नका लागि गएका हुन्। धेरैका छोराहरू यसरी नै ब्याग बोकेर विदेशमा घरको ऋण बोकाएर काम गर्न जान्छन्। उनीहरू बक्सामा फर्किँदा उनका बाबुआमालाई कस्तो हुँदो सम्झ त।
कस्तो हुन्छ भन्नु खै, आफ्ना छोराहरू झोला बोकेर एउटा जिल्लाबाट अर्को जिल्लामा जाँदा त मुटु नै खस्ला जस्तो भयो मेरो। ती छोराछोरी बाक्सामा फर्कने बाबुआमाको अवस्था त म त कल्पनै पनि गर्न सक्दिनँ। छोराहरू के निस्के अहिले न्यास्रो लागिसक्यो मलाई त। घरै बसेर पनि गुजारा नहुने सधैँ निस्किदिए हुन्थ्यो भन्छु आफै। अब निस्किन पाएको छैन चार पाइला, मनमा यस्तो खोल्न थालिसक्यो। के गरे सोच्छु, के गर्नु आमाको मन।
हस् ल, राम्रोसँग जानु, राम्रोसँग काम गर्नु।
किन दाइ जानुहुन्छ?
म पनि जान्छु।
ए जानु ल, ल राम्रोसँग माथि लगेर गाडीमा
सन्देश दिनु नि तिमी पनि माथिसम्म।
म गएर आउँछु नि त, भिनाजुलाई पुऱ्याएर म बोक्छु भिनाजु।
ल जा पुऱ्याएर।
ल ल
हुन्छ हुन्छ ल ल, शुभ यात्रा हजुर।
मुकेश, चन्द्रे, यसमा नम्बर लेखिदिएको छु, त्यहाँ गएर फोन गर्नु।
नम्बर त मोबाइलमै दियो भने भइहाल्छ नि।
मोबाइलमा दियो भने नाम के लेख्छौ लेख्छौ, त्यही भएर कागजमा यसो लेखिदिएको। मैले त्यहाँ साथीलाई भनिदिएको छु, तिमीहरू जहाँ झर्छौ त्यही लिन आउँछ।
हस् हुन्छ किसन दाइ, यो धेरै धेरै धन्यवाद है।
धन्यवाद दिइरहनु पर्दैन कि, बरु काम चाहिँ राम्ररी गर, बिस्तारै तलब पनि बढाइदिन्छु भनेको छ।
भिनाजु आफ्नो ख्याल गर्नु नि, यताको पिर नगर्नु।
राम्रोसँग जानु है, आफ्नो ज्यानको ख्याल गर्नु। चोटपटक लाग्ला, अलि होस गरेर काम गर्नु।
मैले उता भन्दा पनि तिमीले यतातिर सबैको ख्याल गर। मुना भाउजूको यस्तो अवस्था छ, तिमीले यसो हेल्प गर्नु। भिरपाखातिर जान नदिनु, गह्रौँको चिजहरू पनि उचाल्न नदिनु, तिमीले यसो सहयोग गर्नु है।
मुकेश, माइक्रो आयो, गयो है। सन्देश, ल ल ल किन गयो, ल ल।
शुभ यात्रा।
होइन हौ दाइ, के पाराले गाडी चलाउनु भएको? ओ दाइ, सुन्नु भएन? मापसे गर्नु भएको छ कि क्या हो?
खाएको छैन भाइ, खाएको छैन, सधैँ यस्तै हो यार।
यहाँसम्म गनाइरहेको छ त अनि।
कहाँ गनाउँछ यार? मलाई गनाएको छैन, तिमीलाई गनाउँछ? तैँले सिकाउनु पर्छ मलाई।
ओ दाइ, भने सुन्नुहुन्न?
मुकेश, अर्को गाडीमा चढ्ने हो क्या हो? हामी त गलत गाडीमा चढे जस्तो छ।
एकछिन न दाइ, एकछिनसम्म बाटो हेरौँ, फेरि त्यस्तै गऱ्यो भने झरौँला। अर्को गाडी कुट्न पनि फेरि 1 घन्टा लाग्छ।
यसले रक्सी खाए जस्तो छ, फेरि यस्तो बाटो छ।
कस्तो भने नसुने त नि।
ल सन्देश, मुना म लागेँ यहीँबाट, पिर गर्नु पर्दैन मुना, काम एकदम राम्रो छ। अब पैसा कमाउँछन् केटाहरूले।
हस् दाइ, धन्यवाद हजुरलाई।
ल के को धन्यवाद होला फेरि।
पहिलाको कुरा सबै बिर्सिदिनु है दाइ। मैले खासै त्यस्तो गलत केही गरे जस्तो त लाग्दैन, जे भए पनि।
त्यस्तो केही भएको छैन दाइ, म अहिले लागेँ। मुना आरती लागेँ है त।
ल ल कृष्ण, ल।
सन्देश
ल
ल हामी पनि लाग्छौँ अहिले।
मुना, नानी, अब ज्वाइँ कहिल्यै घर छोडेर बाहिर नजानु भएको, अब बाहिर जाँदा दुःख त ला होला तिमीहरू दुवैजनालाई। अब लोग्ने मान्छेको जात यसो घर छोडेर बाहिर नगएसम्म कमाइ धमाइ हुन्न, चिन्ता नगर है। यस्तै हो, के गर्ने, काम त गर्नै पर्यो।
ल हामी लाग्यौँ है।
हुन्छ नानी, ल
दिदी, के गाह्रो साह्रो पऱ्यो भने फोन गर्ने।
ल ल
ल जाऊ जाऊ।
गए तिनीहरू?
जानुभयो।
पाएको काम राम्रोसँग गरिदिए हुने हो, कस्तो गर्ने हुन्?
गर्छन् गर्छन्, अब राम्रै गर्छन्। जे हुन्छ अब राम्रै हुन्छ। मैले भनेको थिएँ नि, हाम्रो घरमा के मिलिया छैन, के मिलिया छैन, त्यही भएर त पूजापाठ गर्न। पूजापाठ गराएपछि यति छिट्टै परिणाम देखिन लाग्यो। हेर्नु त, मुकेशले काम पायो, चन्द्रेले काम पायो। अब फेरि पनि जे जे हुन्छ सबै राम्रो हुन्छ।
पुतली,
होइन, के भन्छन् यिनीहरू, के सुन्नु परेको फेरि यो? मेरो छोराहरू गएको माइक्रो पल्ट्यो अरे, बर्बाद भयो।
के गर्नुहुन्छ? सन्देश लौनु बाबु।
दिदी नरुनु के जे हुनु त भइहाल्यो, नरुनु भनेको।
अञ्जली,
चन्द्रका बुढा, चन्द्रको दाजुभाइ पनि गएको त्यही गाडीमा, त्यही गाडीमा गएको।
के भयो? के भयो के?
चन्द्रको दाजुभाइ, मेरो बहिनी पनि पऱ्यो त्यही गाडीमा, चन्द्रको दाजुभाइ नि त्यही गाडीमा।
के भन्नुहुन्छ तपाईँ?
त्यही गाडी हो र भने।
दिदी नरुनु के जे हुनु त भइहाल्यो, नरुनु भनेको।
कसले भनेको के त्यही गाडी हो भनेर?
फोन आएको भने फोन।
सन्देश,
ए पख्नु पख्नु पख्नु, पहिले कुरो बुझ्नुपर्छ के हो होइन, पक्का गर्नुपर्छ।
हो दिदी नरुनु। त्यही त भनेको।
ए पर्ख पर्ख, ए फोन कोसँग छ, फोन गर न, फोन गर।
दिदी नरुनु के जे हुनु त भयो।
फोन गर्छ, फोन गर।
काका मेरो हात गोडै टेकेन, म कहाँ जाउँ अब?
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
ल सम्पर्कै हुन सकेन भन्छ,
बाउ फेरि गर न, फेरि गर न।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि।
सम्पर्कै भएन।
दाइ फोन आइरहेछ।
छप्पनिरहेको छु त, सन्देशले पो गरिरहेको छ। सन्देश
ए भिनाजु।
के भयो, किन आत्तिया सन्देश? मुना के भयो, तिमीहरू किन आत्तिया त्यसरी?
बाबु
आमा
कहाँ पुग्यौ तिमीहरू?
हामी यहाँ भर्खर भट्टे डाँडा कट्यौँ आमा, किन के भयो र सबैलाई?
केही भएको छैन, केही भएको छैन, राम्रोसँग जाऊ है। बाबु सुन त, एकचोटि मुकेशलाई फोन they नि त, कान्छीले कुरा गर्छ एकैछिन है।
हुन्छ आमा, कान्छी बोल्नु।
आरती भन त। आरती के भयो?
राम्रोसँग जाऊ है।
ल ल हुन्छ, के भयो भन त। आरती अघि भर्खर बिदाई गरेर पठाएको होइन हामीलाई, तिमीलाई के
के भन्यो?
भयो तिनीहरूलाई?
सबैजना आत्तिया जस्तो गरेको छ, घर छोड्या भएर हो कि के हो? छोड्दै छोरा मान्छेको जात अब घर नछोडिकन हुँदैन ज्यान त। सुत अब एकछिन। ठिक छ, ठिक छ, ठिक।
हेलो, ए हो र? यो माइकहरू त बिहान 7 बजे छुटेको रहेछ त। मेरो पनि 7 बजे नै गएको त अनि।
कहाँ रोएर हुन्छ त्यस्तो।
Sponsored by.
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।
हल्ला कति धुलो कति
दाइ अनि यो त नयाँ बस पार्क होइन र भने? अनि हामी त सातो बाटो झरेर कलङ्की हुँदै उता त्रिशुलीतिर जानुपर्ने मान्छे कहाँ उल्टो बाटो आइरहेछौँ दाइ?
कुरो बुझ्छस् तैँले, पहिला आइज यता आइज।
धरतीमा पाइला नटेक्दै तिम्रो बाबालाई केही भइदिएको भए तिम्रो के हालत हुन्थ्यो होला, अनि मेरो के हालत हुन्थ्यो होला। हे भगवान, धन्न तपाईँले हात थापिदिनु भयो।
बहिनी कता घाँस काट्न जानु लाग्यो, रोपाइ पनि सक्यो के अरे अब त।
अञ्जली दिदी, तपाईँलाई एउटा कुराको विश्वास लाग्छ कि लाग्दैन? मलाई चाहिँ लाग्छ।
के कुराको विश्वास बहिनी?
दिदी, तपाईँलाई धामी झाँक्री बोक्सीको विश्वास लाग्छ कि लाग्दैन?
लाग्छ भनौँ कि लाग्दैन भनौँ, डाक्टरकोमा गएर धाउँदा धाउँदा निको नभएको धामी झाँक्रीले निको हुन्छ, तर आजकलकाले विश्वासै गर्दैनन्, के भन्ने अब।
दिदी, तपाईँलाई एउटा कुरा भनौँ,
कस्तो कुरा हो भन न।
त्यो मुना सायदमा भेट्यो भने मलाई त सायद पर्छ जस्तै लाग्दैन।
हुन त हो नि, विधवालाई देखेपछि कहाँ साइत पर्छ र। अब पहिला त त्यही सेतै लुगामा आएको त नि यो गाउँमा, चन्द्रेले बिहा गरेर मात्रै पो त, नत्र त भन्न हुँदैन के, फेरि वरपर कसैले सुन्यो भने बसी खानुहुन्न यो गाउँमा।
ल आइज आइज,
दाइ खासमा कहाँ हिँड्यो हो क्या हामी?
चुप लाएर आइज न। ए यहाँ रहेछ। ल
दाइ
दाइ नमस्कार, यो लमजुङ दियो गेस्ट हाउस है?
नमस्कार। हजुर हजुर, दियो हो।
ए म चन्द्रे दाइ।
चन्द्रे, ए चन्द्रे भाइ, अँ हजुरको कुरा भएको थियो, कोठा भन्नुभएको छ।
ए कोठा भनेको छ यहाँ? ए चाबी दिनु।
202 नम्बर है।
ए 202।
हजुर,
ए 200 माथि।
माथि दुई तलामा।
हस् हस् दाइ हस्।
हस्।
के गर्दै हुनुहुन्छ क्या तपाईँ?
आइज न आइज, माथि आइज, ढोका लाएर आइज। ल बस।
दाइ हामी त जागिर गर्नलाई उता त्रिशुलीतिर हिँड्या मान्छे, यहाँ नयाँ बस पार्कको गेस्ट हाउसमा चाहिँ किन आएको भने? पैसा नभएर पैसा कमाउन हिँडे होइन दाइ।
हुन त हो मुकेश, पैसा नभएर पैसा कमाउनै हिँडेको, तर त्रिशुली होइन, कतार।
कतार?
हो, कतार। मुकेश, मलाई माफ गरिदे है, म त तँलाई साथी मात्रै लिएर आएको।
दाइ।
ढोका खुल्लै छ, आउनु। दाइ, यो सामान पठाइदिनु भएको थियो, चाहिने सामान यहीँ भित्र छ अरे सबै। ए ल, हस् हस्, धन्यवाद।
ढोका लगाइदिनु है।
ए हुन्छ।
हेलो
कृष्ण दाइ।
चन्द्रे, पुगिस गेस्ट हाउस?
पुगेँ के दाइ, भर्खर आइपुगेको। अनि मैले सुटकेस पाएँ है, अनि सुटकेसभित्र 20,000 पैसा पनि रहेछ, त्यो पनि पाएँ। यो सहयोगको लागि धेरै धेरै धन्यवाद है दाइ।
अनि तैँले पनि त गरेका छस् नि पर्दाखेरि मलाई सहयोग। ल चन्द्रे, राम्रोसँग जा, पुगे पछाडि फोन गर्ने। अनि फेरि विदेश गयो भनेर हामीलाई नबिर्सी फेरि।
हुन्छ दाइ, धन्यवाद दाइ।
ल ल।
दाइ, यो सुटकेस, कपडा, पैसा, यो सब के भइरहेछ?
मैले धेरै सोचेर यो निर्णय लिएको मुकेश। अब मैले घरमा भनेको भए त न आमाले जान दिन्थिन्, न बाले जान दिन्थे, न मुनाले, न तैँले। तँलाई एउटा कुरा भनौँ, हामी जस्तोले गाउँमा केही गर्न सकिँदो रहेछ। अन्तिममा गएर विदेशी नै पर्नेछ। त पनि एक दिन म जस्तै विदेशी हुनुपर्छ। कोसिस त नगरेको होइन नि भाइ, कोसिस त गरेको हो नि। अदुवा खेती गर्नलाई कोसिस गरिएन कि, तरकारी खेती गर्नलाई कोसिस गरिएन कि, भैँसी पाल्छु भनेर कोसिस गरिएन कि, गाउँमा केही गरौँ भनेर कोसिस गरिएन कि, तर हातमा लाए सुन्ना भाइ, केही सिप लागेन। जागिर खोजेँ, हातमा ठेला उठ्ने गरी काम गरेँ, मुनाले जान दिइन। मुनाको पेटमा हुर्किँदै गरेको बच्चो छ, भोलि त्यसले च्या गरेपछि त्यसलाई किनिदिने कपडा छैन बाबु। आजभोलि त जन्मिने बित्तिकै डाइपर के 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 चाहिन्छ अरे, कुन पैसाले किनिदिने? जान्छु भाइ, राम्रोसँग बसेस्, दाइले धोका दिएर ल्यायो नभनिस्। सबै विदेश जाने होला मनमा, हिँड्ने बेलामा सबैलाई यस्तै हुन्छ भाइ। कसैका छोरीलाई पनि बुढा भएको बाआमालाई छोडेर विदेश जान मन हुँदैन भाइ। मन गाँठो पारेर हिँड्नुपर्छ। के गर्ने त, गरिबको कोखमा जन्म लिएपछि यस्तै हुँदो रहेछ। तर पिर नगर, म अलिअलि पैसा कमाएर लिएर आएपछि अनि त्यही पैसाले केही गर्नुपर्छ। सके तँलाई पनि तानौला, सकिनँ भने मैले कमाएर ल्याएको पैसाले गाउँमै बसेर केही गरौँला। आखिर मकै छर्नलाई त बिउ चाहिँदो रहेछ, अनि व्यापार बिजनेस गर्नलाई अलिअलि पैसा चाहियो नि त बाबु। राम्रोसँग बस है, दाइले धोका दियो नभन है, नरो। हामी साउदी कतार जानलाई त एयरपोर्टमा पुऱ्याउन पनि कोही आउँदैन बाबु। अमेरिका अस्ट्रेलिया उनीहरूको त कति धेरै आफन्त हुन्छ। म छु त दाइ, तँ छस् र त तँलाई लिएर आएको। राम्रोसँग बसिस्, भाउजूको ख्याल गर्नु, भालाई भित्री रोग छ, बाको ख्याल गरिस्, माको ख्याल गरिस्। हालतै सुध्रिएकी छिन्। म पुग्ने बित्तिकै तँलाई उतै तान्ने कोसिस गर्छु। नआत्तिस्, दुःखी कर्म रहेछ बाबु हाम्रो त। कस्तो छ हेर त?
दाइ, दाइ, भाउजूको फोन हो।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समय।
दाइ, मुना भाउजूले मलाई फोन गर्नु।
तपाईले डायल गर्नु भएको नम्बर अहिले व्यस्त छ।
कृष्ण दाई,
मुना,
कृष्ण दाई, तपाईँले किन यसरी झुट बोल्नु भएको?
कृष्ण भाइ, तिमीले तिनीहरूलाई केही नभनिकन साइड लाग त।
हस् दाइ। मुना, मेरो एउटा सानो काम पर्यो, म तिम्रो कुरा पछि सुन्छु है।
दाई के अनि कुरा चाहिँ के हो?
कृष्ण भाइ, अब मुना पक्कै पनि म कहाँ पुगिहाल्छ, म चाहिँ जानुपर्छ है त।
बा,
हाई।
छोरी
भाउजू, म अहिले जान्छु है।
बा, उहाँ त त्रिशुली जानुभएको होइन रहेछ नि, विदेश पो जान्छु भनेर हिँड्नुभएको रहेछ त।
है,
त्यो कृष्ण दाईलाई सबै कुरा थाहा रहेछ। म त्यहाँ गएको थिएँ, अहिले मसँग यो विषयमा कुरा गर्नै खोज्नु भएन। उहाँलाई फोन गरेको, फोन पनि उठाउनु भएन। कतिचोटि गरेँ, फेरि मुकेशलाई पनि गरेको, मुकेशले पनि फोन काटिदिनु भयो। किन यस्तो गर्नुभएको होला मलाई यस्तो अवस्थामा छोडेर? बा, तपाईँ किन मौन हुनुहुन्छ यो विषयमा?
होइन छोरी, अब विदेशी त नजानु पर्ने हो।
त्यो कृष्ण दाईलाई थाहा छ कि बा? कुरा गर्नु न एकचोटि।
ठिकै छ नि त, म बुझाउँला कृष्णसँग के रहेछ।
अहिले बुझिहालौँ न बा, हिँड्नु आउनु जाउँ।
अहिले नै किन जानु पर्यो र, म भोलि बुझाउँला नि त कृष्णसँग।
बा, भोलि जाँदा त उहाँ उडिसक्नुहुन्छ बा, अहिले नै बुझ्न हिँड्नु, नत्र भने म आफै जान्छु। विदेश जाने भनेर त्यही काठमाडौँ त हुनुहुन्छ होला नि अहिले। म अहिले नै काठमाडौँ गइदिन्छु बरु।
नानी, अब अहिले यो कुरामा तिमीले किन जिद्दी गरिरहेको? कहाँ नै जानु भएको छ र? त्रिशुली हो कि गएको चाहिँ? अब कहाँ विदेशको कुरा गरिरहेछौ तिमी? म बुझ्छु तिमीलाई अहिले आरामको आवश्यकता छ, घर गएर आराम।
आराम होइन कि बा, मलाई अहिले उहाँलाई भेट्नु पर्यो।
प्लिज बा, मलाई लिएर हिँड्नु न प्लिज।
जिद्दी नगर न छोरी,
तपाईँ नजाने म एक्लै जान्छु बा, साँच्चै भन्दा।
त्यसो होइन। ल हिँड, अहिले घर हिँड, घर गएर आराम गर, भोलि म मिलाइहाल्छु त कुरा।
भोलि होइन, अहिले भर्खर त्यहाँ कृष्ण दाइलाई फोन गर्नु।
म फोन गर्छु ल। हिँड हिँड हिँड,
बा फोन गरिहाल्नु है,
म गर्दैछु नानी, तिमी जाऊ जाऊ जाऊ, गएर आराम गर।
छिटो कुरा गर्नु नि फेरि।
ल ल ल।
बुढी नि कहाँ गई यत्रो बेरसम्म? पानी लगाएको मान्छे उतै हरायो। हजुर नीलकण्ठ दाई,
ए हर्क, सुन न बाबु, चन्द्र ज्वाइँहरू विदेश उड्ने कहिले हो र?
उड्नु पर्ने त भोलि नै हो, तर यो नीति परिवर्तन भएको कारणले एक हप्ता जति लाग्न सक्छ दाइ। अब पहिले भए त अलि सजिलै हुन्थ्यो, उडिहाल्थ्यो। अब अहिले चाहिँ अलिकति टाइट टाइट भएको कारणले लाग्छ दाइ, एक हप्ता लाग्छ, टेन्सन नगर्नु ल।
अब मैले कृष्णलाई पनि भन्छु, छिटो गर्नु पऱ्यो कि बाबु, यहाँ त मुना छोरीले थाहा पाए जस्तो छ,
हुन्छ दाइ, टेन्सन नगर्नु, मिल्यो भने म अझै छिटो मिलाउने कोसिस गर्छु।
छिटो मिलाउनु पऱ्यो कि। अब मेन पावरको लफडा सफडा त केही छैन नि अहिले।
त्यस्तो केही समस्या छैन दाइ। त्यही पनि त्यो चन्द्रे पहिला मसँग विदेश जान्छु भनेर आएको मान्छे हो, पहिलेदेखि जान खोजेको मान्छे, म राम्रै ठाउँमा पठाउँछु। अब यहाँको नीतिहरू यताउता बिग्रेको कारणले गर्दाखेरि केही टाइम लागेको मात्र हो, त्यस्तो नराम्रो केही हुनेवाला छैन, टेन्सन नगर्नु, एक हप्ताभित्र उडिसक्छ।
ल ल, यहाँ कृष्णलाई पनि भन्नुपर्ने भयो भने म भन्छु। अब केही गरी ज्वाइँ उड्न सक्नु भएन विदेश भने त छोरीको अवस्था त्यस्तो छ।
हुन्छ दाइ हुन्छ, म कोसिस गर्छु, नआत्तिनुहोस्।
हुन्छ त हर्क बाबु, म ढुक्क भएँ है त।
हुन्छ दाइ हुन्छ। बिचरा यी नीलकण्ठ दाइलाई पनि धेरै पिर छ, हुन त आफ्नो छोराभन्दा बढी माया गर्छन् ज्वाइँलाई।
कतिपय कुराहरू लुकाउनु पर्छ छोरी, तिम्रो गर्भको बच्चाको भविष्यको खातिर अनि ज्वाइँको स्थिर कामको खातिर पनि मैले ज्वाइँलाई विदेश पठाउनै पर्ने भयो। यो मेरो बाध्यता हो, अन्यथा नसोचे।
यो कतिको हो दाइ यो?
यो 1200।
1200 मिल्छ होला नि अलिअलि त।
अलिअलि डिस्काउन्ट भइहाल्छ कि।
यो कस्तो छ कान्छा हेर्दा? यो ठिक छ? अब उता गर्मी छ कि जाडो छ थाहा छैन।
हजुर, दुबई, कतार, मलेसिया त गर्मी नै छ, अलिअलि पातल पातल गर्मी छ।
यो राखिदिनु मिलाइदिनु है।
ल मिलाएर यो पनि राखिदिउँ।
यो होइन भएन, चप्पल पनि हेर्नु पर्ने थियो।
दाइ म त अझै पनि भन्छु, राम्रोसँग सोच विचार गरेर मात्रै निर्णय लिनु। टिकटको डेट पनि एक हप्ता सरिहालेछ क्या।
भयो अब यो कुरा नगर अब। ए भयो दाइ,
ल ल भयो,
साइज मिलेन भने फिर्ता हुन्छ कि के हुन्छ?
भइहाल्छ हजुरलाई, किन नहुने।
हुन्छ है।
हुन्छ हजुर, हुन्छ
1200 भन्नुभएको थियो एउटाको, 2400 भनेपछि 2000मा गर्नु नि दाइ।
हुन्छ हजुर, हुन्छ। अब बाहिर जान लाग्नुभएको, कता जानु?
हजुर कतार हो दाइ।
ल ल, राम्रोसँग जानु होला।
ल आइज त्यसमा।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन। कृपया।
गर्न खोजेको चाहिँ के हो? न उताबाट फोन गरेको छ, न मैले गर्दाखेरि उठाछ। यस्तो अवस्था छ, घरमा पनि सधैँको रडाको। यस्तो बेला के गर्नु खोज्यो होला? किन खोज्यो होला मलाई चाहिँ?
हेलो,
हजुर साँच्चीकै जान लाग्नु भएको हो र मलाई छोडेर विदेश? हजुरको बाटोको काँडा बन्छु भनेर मलाई नभनिकन जानुभएको। मेरो यस्तो अवस्था छ, घरको अवस्था पनि राम्रोसँग थाहा छ हजुरलाई। मेरो पेटमा हुर्किँदै गरेको यो हाम्रो मायाको चिनोलाई हजुरको साथ र माया चाहिने होइन र? सबै कुरा थाहा हुँदा हुँदै पनि यस्तो कठोर निर्णय कसरी लिन सक्नुभयो? किन चुप लाग्नु भएको के? जवाब दिनुहोस् मलाई। मबाट केही भुल भएको हो र?
भएको छैन मुना, तिमीबाट कुनै भुल भएको छैन। मलाई थाहा छ यो बेला तिम्रो साथमा भएको भए तिमी खुसी मात्रै होइन मुना, निर्धक्क हुन्थ्यौ। तर आजको संसार पैसाको पछि छ मुना, धन बिना केही हुँदो रहेछ। आवश्यकता ठुलो रहेछ मुना। त्यही महसुस गरेर नै अहिले मैले विदेशी नै निर्णय लिनु पर्यो। तिमीलाई थाहा छ मुना, त्यो गर्भको हाम्रो बच्चा हुर्काउनलाई पैसै त चाहिन्छ। तिमीलाई थाहा छ मुना, ठेस लागेको घाउमा टेप किन्न पनि पैसै चाहिँदो रहेछ। बाध्यताका लहराहरू धेरै बढिसकेछन्। तर तिमी पिर नगर मुना, संसारका धेरै लोग्ने मान्छेहरूको बाध्यता हो यो। आफ्नो श्रीमतीको प्रसव पीडामा साथ दिन सक्दैन। सम्झ, त्यही लोग्ने मान्छेहरूमध्येको म पनि एउटा अभागी रहेछु। त्यति मात्रै होइन मुना, वृद्ध बाआमाका आशाका किरण बनेका म जस्तै सन्तान विदेशको रहरमा पलायन भएका छन्। कमसेकम म त त्यही साउदी कतार मात्रै जाने रहर गरेँ, फर्किन्छु नि मुना।
मलाई मेरै गाउँ पाखामा गुराँस फुलाउनु छ, सुनाखरी हेर्दै गाई चराउनु छ। मात्र अलिकति धनको अभाव छ, त्यति टारेर फर्किन्छु नि है। मुना, बालाई एउटा राम्रो फ्रेमको चस्मा अनि सुगर प्रेसरको औषधि, आमालाई जाडोमा ओढ्ने बाक्लो बर्को अनि तिम्रो पेटमा हुर्किँदै गरेको हाम्रो बच्चालाई स्कुलको फी अनि तिमीलाई टिका, धागो, चुरा यति जो गर्न सक्ने भएर फर्किन्छु नि है म। हुन्छ।
सुनखरी र गुराँसको पनि कुरा गर्ने, बाआमाको ओखतीको पनि कुरा गर्ने, बच्चाको फीको पनि कुरा गर्ने। हो, म हिजो पनि बुझ्थेँ, आज पनि बुझ्छु र भोलि पनि बुझ्नेछु। तर यसरी मलाई नै झुक्क्याएर मसँगै भागी भागी।
डर मुना, मेरी मायाको डर, ती वृद्ध बा आमाको डर। संसारमा मलाई अरू कसैसँग डर थिएन मुना।
अब यसरी जाने नै निर्णय गरिसकेपछि मेरो उपस्थितिमा बिदाई हुँदा के हुन्थ्यो र? म हजुरलाई बिदा गर्न काठमाडौँ आउन पाउँदिनँ त? म आउँदा हजुरको सन्तान पनि त सँगै आउँछु। प्लिज, मैले भने यति त मानिदिनुहोस्। म हजुरलाई बिदा गर्न काठमाडौँ आउँछु नि है।
भर्खायामको बाटो छ मुना, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ नि होइन र?
केही पनि हुन्न, म आउँछु, म एकदम ठिक छु है।
रिस्क लिएर नआऊ, बरु डाटा लिएर अनलाइनमा कुरा गरौँला नि, हुँदैन?
मलाई अरू केही पनि थाहा छैन, म हजुरलाई बिदा गर्न काठमाडौँ आउँछु। प्लिज के नाइ नभन्नु न, म रुन्न के, म हाँसेरै बिदा गर्छु हजुरलाई।
ओके ओके, ल भइहाल्यो। उसो भए भोलि नै आउने तयारी गर है। बिस्तारै आऊ है फेरि।
मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकस, मर्यादाहीन भन्दा पीडित बाउआमालाई दकस, हाम्रै समाजभित्र फुल्ने कथा हो यो सकस।
Sponsored by
नारीको सौन्दर्यलाई अझै चम्काउने रहस्य न्यारी।